Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नाचौँ गाउँ खुसी हर्षमा। बाबा लिन आउनु भएको छ 5000 वर्षमा, बाबा लिन आउनु भएको छ 5000 वर्षमा। सबै मिली नाचौँ गाउँ खुसी हर्षमा, सबै मिली नाचौँ गाउँ खुसी हर्षमा, सबै मिली नाचौँ गाउँ खुसी हर्षमा। गीताको भगवानको धरतीमा आगमन, गीताको भगवानको धरतीमा आगमन। भगवान खोज्दै फर्किँदैछन् अझै मानस जन, भगवान खोज्दै फर्किँदैछन् अझै मानस जन। गीताको भगवानको धरतीमा आगमन, गीताको भगवानको धरतीमा आगमन। भगवान खोज्दै फर्किँदैछन् अझै मानस जन, भगवान खोज्दै फर्किँदैछन् अझै मानस जन। शिव माना कल्याणकारी सबको कल्याण गर्ने, शिव माना कल्याणकारी सबको कल्याण गर्ने, सुख शान्ति दिई सबको दुःख हरने, सुख शान्ति दिई सबको दुःख हरने, सुख शान्ति दिई सबको दुःख हरने। भगवान आएर जाने बेला भएको छ, भगवान आएर जाने बेला, भगवान आएर जाने बेला भएको छ, भगवान आएर जाने बेला भएको छ। अझै पनि अज्ञानताको पर्दा लाएको छ, अझै पनि अज्ञानताको पर्दा लाएको छ। आत्माको ज्योति बालौँ परमात्मालाई चिनेर, आत्माको ज्योति बालौँ परमात्मालाई चिनेर, जीवन मुक्ति पाइँदैन भोकै हिँडेर, जीवन मुक्ति पाइँदैन भोकै हिँडेर। परमात्माको शक्ति ज्ञानले सबै कुरा दिलाउँछ, परमात्माको शक्ति ज्ञानले सबै कुरा दिलाउँछ। विघ्न बाधा परिस्थिति सबै मिलाउँछ, विघ्न बाधा परिस्थिति सबै मिलाउँछ, विघ्न बाधा परिस्थिति सबै मिलाउँछ। ज्ञान गङ्गामा नुहाउन आउनु पावन बन्न छ भने, ज्ञान गङ्गामा नुहाउन आउनु पावन बन्न छ भने, भोलि फेरि ज्ञान सुन्न पाइन नभने,
ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयलाई हेर्ने मौका पाएँ, बुझ्ने मौका पाएँ। यो अहिलेको पाकिस्तानको गुजरातको एउटा सिन्ध प्रान्तबाट यसको एउटा सुरुवात भएको छ। हामीले आज जो बाबा भनेर चाहिँ हेर्छौँ, फोटोमा चाहिँ भगवान भनेर जब हामी सबैले चाहिँ मानेका छौँ, तपाईँ हामी सबैले, उहाँ पनि हामी जस्तै एकजना व्यापारी हो। उहाँले आफूले त्यो सबै कुरा छोडेर यसको सुरुवातको लागि, यसको चाहिँ के अरे यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय स्थापनाका लागि कति ठुलो त्याग गर्नुभएको रहेछ भन्ने कुरा हामीले भारतको माउन्ट आबुमा गएर देख्न पायौँ। मैले धेरै किताबहरू त्यो बेलामा ल्याएर मैले पढेँ, मैले यस विषयमा बुझेँ। मैले अनि यो अब अहिले ज्ञाता नै हुनुहुन्छ, तपाईँहरू धेरै जसो जानुभएको पनि छ। मैले यसलाई एउटा स्कुलको रूपमा लिन्छु, यो एउटा विद्यालय हो। यो यसमा चाहिँ सानो 9 वर्षकोदेखि 74 वर्ष बुढो वृद्ध अवस्थासम्म, जीवनको उत्तरार्धसम्म हामी सबै एकै ठाउँमा बसेर जीवन जिउने कला सिक्ने एउटा यो स्कुल। स्रोत छ, साधन छ, प्रशासन छ, राज्य छ, पुलिस छ, हैन, बजेट छ, हामीसँग नीति बनाउने संसद छ, सारा कुरा छ। हामीले शान्ति दिन सकेका छैनौँ। त्यो हाम्रो कुरा हामीले प्रयोग गर्न सक्नेहरूले पनि मुलुकमा शान्ति दिन सकेका छैनौँ। बलले, तागतले शान्ति दिन सक्दैन, तर मान्छे आफैलाई स्वअनुशासित बनायो भने शान्ति दिन सकिन्छ। मान्छे अशान्ति के कारणले भएको छ? हाम्रो लोभले भएको छ, हाम्रो ईर्ष्याले भएको छ, हाम्रो चाहिँ के अरे जुन किसिमको आत्मकेन्द्रित सोचले भएको छ र आफैलाई चाहिँ हामी सबै कुरा आफैलाई चाहिने भएको छ। आज त्यो कुरालाई मैले धेरै कार्यक्रमहरूमा पनि भन्ने गर्छु। तपाईँ एउटा ठुलो जङ्गलमा आगो लागि भएको छ, त्यो जङ्गलको आगो लागिसक्दाखेरि त्यहाँका प्रधानमन्त्री पनि जल्छन्, त्यहाँका मन्त्री पनि जल्छन्, त्यहाँका सबै चाहिँ के अरे सेनापति कि आज ती मन्त्रीहरूको ध्यान जान सकेको छैन। ती मन्त्रीहरू पदका लागि, प्रतिष्ठाका लागि, स्वार्थका लागि चाहिँ झगडा गरिरहेका छन्। तर त्यही जङ्गलको एउटा सानो फिस्टो नजिकको समुद्रमा गएर पानी ल्याउँदैछ, चुचाबाट त्यो आगो जलेको ठाउँमा हाल्दैछ, तर त्यो फिस्टाले चाहिँ के अरे चाहेर त्यो आगो निप्छ कि निप्दैन थाहा छैन। त्यो फिस्टाले छ भने त्यसले आफ्नो कर्तव्य पुरा गरिरहेको छ। त्यसले चाहिँ नजिकबाट गएर त्यो आगो निभाउनका लागि पानी हाल्नुपर्छ। त्यो पानी चाहिँ हामी जस्तै चाहिँ स्रोत र साधन लिएर बसेका मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले, समाजका चाहिँ मेयरहरूले, उपमेयरहरूले गर्नुपर्ने काम हो। तर हामी सबैले त्यो काममा ध्यान दिएका छैनौँ। हामी आफ्नै स्वार्थका लागि, आफ्नै चाहिँ के अरे सम्मानका लागि, आफ्नै चाहिँ के अरे पार्टीका लागि, समाजको एउटा नारी, एउटा चाहिँ के अरे छोरी आज सबै कुरा छोडेर, आफ्नो परिवार छोडेर, आफ्नो सारा कुरा छोडेर एउटा ज्ञानको प्रचारको निम्ति ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा लाग्नु भएको दिए हुन्थ्यो, केही खाइदिए हुन्थ्यो, केही बसिदिए हुन्थ्यो र हाम्रो लागि चाहिँ हाम्रो अभिभावक चाहिँ भइदिए हुन्थ्यो भनेर उहाँहरूले मलाई बोलाउनुहुन्छ। म भएसम्म जान्छु भने आज पनि मेरो अहिले खुर्कोट जानुपर्ने छ, समय छैन, तैपनि उहाँहरूले मेरो शुभकामना छ। तर अहिले हामी धेरै ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा हामी आउँछौँ। मलाई पनि मुलुकमा शान्ति चाहिएको छ, मेरो पनि यो चाहिँ के अरे म यो भड्केको, म आत्तिएको, म तडपेको, म सधैँ तनावमा रहेको चाहिँ के अरे लाई पनि मलाई पनि शान्ति चाहिन्छ। तर म सधैँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको यो हलमा गएर एकछिन आनन्द, तर हामी यहाँ चाहिँ के अरे नियमित रूपमा हामी चाहिँ टिक्न सक्दैनौँ। कारण के छ भने हाम्रो टिक्न सक्दैनौँ। जो कुमारी बहिनीहरू जो बच्चैदेखि एकदमै यसमा लगाव लिएर लाग्नुभयो, उहाँहरू मात्र यसमा टिक्नु भएको छ। तपाईँहरूले हेर्नुहोस् त, हामी सबैले दोष दिन्छौँ, यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको बहिनीहरू बसेर चाहिँ के अरे ज्ञानको कुरा गरेर मात्र पाए को बस्दैन भनेर हामी भन्छौँ। ल बस्नुहोस् त, कोही सक्छ कि सक्दैन? तपाईँ यहाँ बस्नलाई एउटा अनुशासन चाहिन्छ। यहाँ बस्नलाई नियमित उसले, मैले यसो हेर्छु, मेरो घरको नजिकै मेरो आमाले पनि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा एउटा जग्गा दिनुभएको छ, मेरो त्यहाँ नजिकै मेरो पनि घर छ। उहाँहरूको त्यो लगाव, उहाँहरूको त्यो त्याग, उहाँहरूको त्यो अनुशासन, उहाँहरूको त्यो नियमितता देख्दाखेरि उहाँहरूको त्यो चाहिँ के अरे सबै शान्ति कायम गर्नका लागि उहाँहरूको त्यो एउटा प्रयास हो। तपाईँले धेरै चाहिँ उहाँहरूले धेरै यसका चाहिँ के अरे प्रक्रियाहरू पार गरेर उहाँहरू धेरै यसमा निरन्तर लागेर, मैले धेरैजना आउनुहुन्छ ब्रह्मकुमारीमा, एकछिन कुरा सुन्दाखेरि ठिकै हो भन्ने लाग्नुहुन्छ, तर धेरैजना टिक्न सक्नुहुन्न। जो यसको ज्ञानमा चाहिँ गहिराइमा जान सक्छ, जसले आफूलाई नियमित अनुशासनमा राख्न सक्छ, जसले नियमित रूपमा अध्ययन गर्न सक्छ, जसले मान्छे त मात्र चाहिँ ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको नियमित विद्यार्थी बन्न सक्छ। कति।
जना झगडा गरेको तपाईँहरूले देख्नु भएको छ। ब्रह्मकुमारी ईश्वरी हुन्छ, सधैँ उहाँहरू हाँसेको देख्नुहुन्छ, सधैँ उहाँहरूले ज्ञानका कुरा गर्नुहुन्छ, सधैँ उहाँहरूले। अब हामी यो दार्शनिक कुरातिर नजाउँ धेरै, मैले यसमा चाहिँ धेरै फेरि यसको चाहिँ के अरे भौतिकवाद, दर्शन, आध्यात्मवादतिर हामी गयौँ भने धेरै फस्छौँ, तर यसले एउटा मान्छेलाई अनुशासित बनाउने कुरा गर्छ। यो आज हामीले एउटा घर चलाउन हामीलाई कति माछा पिच्छे छ, हामीलाई एउटा चाहिँ सामान्य चाहिँ के अरे एउटा स्कुल चलाउन हामी कति चाहिँ के अरे स्रोत छैन। तपाईँ हामीले नै स्वेच्छाले दान गरेको पैसाबाट तपाईँले यो सञ्चालन भएको छ। एउटा अनुशासित भयो भने, एउटा अनियमितता भएन भने, एउटा नियमित काममा चाहिँ एउटा लक्ष्य राखेर अगाडि विद्यालय हो। उहाँहरूले प्रत्येक चाहिँ यस्ता हाम्रा सामाजिक संस्कृतिहरूमा, हाम्रा मूल्य मान्यताहरूमा उहाँहरूले आफ्नो एउटा समाजमा राम्रो सन्देश दिने प्रयास गर्नुभएको छ। समाजमा अहिले धेरै मारबाट हामी भर्खरै चाहिँ मुक्त भएर अगाडि आएका छौँ। यी धेरै कुराले गर्दाखेरि यस्ता संस्थाहरूले पनि अझ धेरै चाहिँ गति लिन सकेका छैनन्, यिनीहरूले सोचे जस्तो आकार लिन सकेका छैनन्। तर नेपालमा यसले एकदमै धेरै, एकदमै धेरै चाहिँ के अरे तनाव के अरे मा रहेका समाजका चाहिँ मानिसहरूलाई राम्रो चाहिँ एउटा के अरे एउटा चाहिँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा मेरो आमा चाहिँ मैले मेरै जीवनमा अनुभूति गरेको छु। मैले भनेको कुरा भन्यो भने अब चाहिँ के अरे साथीहरूले फेरि त्यसलाई अन्यथा लिनुहुन्छ। मेरो आमा अलिअलि बिरामी ईश्वरीय विश्वविद्यालयकै आश्रमभित्र गएर बसेर जे हुने होस् भनेर त्यहीँबाट फोन गरेर दिदी बहिनीहरूले जे दिनुहुन्छ त्यही खाने, चुनाव सिद्धिएपछि अनि म आउने। मैले दुईटा चुनावमा सफलता हासिल गरेँ। त्यो एकदमै तनावलाई मुक्त गर्नलाई म त्यहाँबाट गाडी लिएर एउटा अर्को मतदान केन्द्रमा गएको भए त्यहाँ कुनाले कहाँ ढुङ्गा हान्ने थियो, कहाँ के गर्ने थियो, कुनाको टाउको फुट्ने थियो, को मर्ने थियो, को अपाङ्ग हुने थियो, अनि जीवनभर फेरि सांसद भएपछि यत्रो रगत र पसिना गराएर चुनाव जिताउने, अनि हाम्रो माननीयले ब्रह्मकुमारीले चुनाव जिताइदियो भनेर भन्यो भनेर भन्नुहुन्छ। त्यो सबै कुरा त्यो होइन। हामी चाहिँ त्यो जे कुरा पनि समय सन्दर्भमा आफूलाई सही ठाउँमा लान सक्यो भने त्यसले समाजमा अरू हुने घटनाहरूलाई पनि रोक्छ भन्ने कुरा मैले त्यसबाट सिकेको छु। म दुइटै चुनावमा म बहिनीहरू हुनुहुन्छ, म त्यहीँ बसेँ। त्यो दिन चाहिँ के अरे सबै शान्तिपूर्ण भयो। यदि म निक्लेर हिँडेको भएदेखि मसँग जाने मान्छेहरू प्रहरीहरूमा अरू विभिन्नमा के घटना हुन्थ्यो होला। यस्तो जीवनमा यो एउटा यस्तो चाहिँ पवित्र ठाउँ हो, यसलाई हामीले नकारात्मक आफूमा धेरै किसिमका दिमागमा सोचहरू गरेका छ, अनि आफूले सानो आएर चन्दा दियो भनेदेखि अनि ब्रह्मकुमारी विश्वविद्यालय यो केही गर्दैन, हामीसँग पैसा मात्र लिन्छ भनेर हामी नेगेटिभ यसमा सोच्न हुँदैन। मैले अहिले पनि म जहाँ जाँदाखेरि पनि मैले केही आश्रमहरूमा सहयोग गरेको छु। यसैलाई पनि मैले अहिले यसो उहाँहरूको निवेदन देखेँ मन्त्रालयमा, हामीले एउटा सानो लगाइदिएँ कि मैले त्यहाँ, यहाँ पनि थोरै पैसा आयो होला। मैले उहाँ यो चाहिँ समाजमा चाहिँ हेरौँ, तपाईँ हामीले नै कन्ट्रिब्युसन गरेर, तपाईँ हामीले नै चाहिँ योगदान गरेर यी आश्रमहरू बनेका छन्। यसले समाजमा चाहिँ शान्ति कायम गर्नका लागि, यसले चाहिँ बालबच्चाहरूलाई नयाँ शिक्षा दिनका लागि, वृद्धहरूलाई पनि दीर्घायु बनाउनका लागि, एउटा आफू चाहिँ के अरे राजयोग, अलिकति अरू धेरै खाले योगहरू छन्। हामीले विभिन्न चाहिँ के अरे रामदेव चाहिँ गुरु के अरे गुरुका पनि योग देखेका छौँ। ती योगहरू अलि कडा छन्, मुटु रोगीलाई नहुने, अलिकति बिरामीलाई नहुने, दम रोगीलाई नहुने, तर यो चाहिँ मानव जीवन जिउनका लागि सबैले गर्न हुने यो चाहिँ योगहरूको राजयोग ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयबाट हामीले सिक्न सक्छौँ। र बहिनीहरू जो आज हेर्नुहोस्, मैले यसो आस्था च्यानलमा हेर्छु, असाध्यै धेरै बर्मातिरबाट PhD गरेका महिलाहरू यसमा लाग्नु भएको छ। हाम्रै चाहिँ के अरे दिज्यू चाहिँ के अरे तनावमुक्त चाहिँ व्यक्तिको रूपमा उहाँ चाहिँ आफ्नो एउटा चाहिँ कायम गर्न सक्नुभयो। हामी सबैलाई चाहिँ आज विज्ञानले पनि यो कुरा स्वीकारेको छ। यसमा हामी सबै आउँ, यसमा लागौँ, यसको चाहिँ संरक्षण गरौँ। यो तपाईँ हाम्रो चाहिँ अत्यन्तै ठुलो सम्पत्ति हो। यसलाई कुनै के अरे दार्शनिक हिसाबले, राजनीतिक हिसाबले, अरू कुनै हिसाबले हेर्न जरुरत छैन। यो मेरा पक्षहरू छन्, यसबाट चाहिँ ज्ञान हासिल गर्नका लागि सबैजना लाग्नुहोस्। आज मैले अब योभन्दा बढी धेरै कुरा नगरौँ। आज चाहिँ हरितालिका तिजमा होइन महिला दिदीबहिनीहरू, र यो स्वाभाविकै हो, हामी समाजमा पुरुषले महिलालाई चाहिँ के अरे आलोचना गरेर, महिलाले पुरुषलाई आलोचना गरेर होइन, पुरुषभन्दा महिला ठिक, महिलाभन्दा पुरुष ठिक भनेर हामी अगाडि बढ्ने होइन। समाजमा चाहिँ मानव जातिमा हामी महिला पुरुष नमिलिकन अगाडि बढ्नै सक्दैनौँ। त्यही अहिले वास्तविकतामा साबितमा के भएको भने हामी महिलाहरूलाई जहाँ जिम्मेवारी छ त्यहाँ अलि बढ्ता अनुशासित छ, अलि बढी अराजकता पुरुषहरूमा छ, त्यो स्वाभाविक हो। त्यसलाई घटाउनका लागि पनि हामी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा धेरै महिलाहरूले नेतृत्व गर्नुभएको छ। यसलाई हामीले सहज रूपमा लिन सक्नुपर्छ। तपाईँहरूले त्यो हिम्मत गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। हामीले धेरै कुरा चाहिँ के अरे आज तल पुर्याइएको छ, त्यो कुरा पनि यो स्कुलबाट तपाईँहरूले सिक्न सक्नुहुन्छ। यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका धेरै विशेषताहरू छन्। मैले अब यति नै कुरा राखेँ। भारतमा यसले एउटा पर्यटन चलेको छ।
भारतमा धेरै लाखौँ लाख चाहिँ के अरे आज 170वटा मुलुकमा चाहिँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका शाखाहरू छन्। आज त्यो माउन्ट आबु जाने, त्यो चाहिँ राजस्थान जाने रेल, त्यो यदि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय राजस्थानमा हुँदैन थियो भने त्यो रेलै चल्ने थिएन। आज चाहिँ भन्नुहोस् न, हामीले इन्डियामा कति महिलाहरूमाथि चाहिँ अपमान भएको कुरा सुन्छौँ, तर तपाईँले चाहिँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा इन्डियामा कोही पनि महिलाहरूप्रति त्यति सबैभन्दा ठुलो सम्मान छ भने आज हिजो धेरै त्यहाँ धेरै धार्मिक गुरुहरूले पनि यसप्रति आक्रमण गर्नुभयो, आलोचना गर्नुभयो, तर अहिले विचारको हिसाबले।